तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com entertainment news corner.
पनि भूमिका रहेछ।
सानो
के भन्नुहुन्छ अडियन्सलाई?
अडियन्सलाई फिल्म राम्रो बनेको छ, किताब जस्तै छ भन्ने लागेको छ मलाई होइन। किताब चाहिँ मैले पढेको छैन, त्यही पनि सबै अडियन्सहरूलाई नेपाली फिल्मलाई माया गरिदिनु होला।
कस्तो लाग्यो तपाईँलाई फिल्म?
राम्रो छ, रमाइलो छ, इमोसनल छ।
कस्तो भन्नुहुन्छ?
ठिक छ।
कस्तो लाग्यो?
एउटा उत्कृष्ट प्रेम कथा।
धेरै राम्रो लाग्यो। ब्युटिफुल।
सुशील सर कस्तो भन्नुहुन्छ फिल्म समर लभ?
फिल्म कि उपन्यास?
यो तपाईँले फिल्म हेर्नु भयो?
फिल्म ठिकै छ, ठिकै छ।
पुस्तक तपाईँले पढि नै हाल्नु, पुस्तक र फिल्मलाई कसरी कम्पेयर गर्नुहुन्छ?
होइन, दुईवटा मिडियम हो होइन। पुस्तकमा अब अलिक डिटेलिङमा जानको लागि अब अलिक सजिलो हुन्छ भने यसमा चाहिँ त्यही पुस्तकलाई फेरि उतार्नको लागि केही जम्प सिनहरू जम्प हुन पनि सक्छ, गर्छ होइन। प्रयास छ भनौँ न।
विशेष गरी साया, अतित र सुस्मिता अब दर्शकहरूले पनि चिनेको क्यारेक्टर पुस्तकको होइन, कतिको जस्टिफाई गरेको पाउनुभयो?
अब कलाकारको हिसाबले चाहिँ कता कति मिसकास्ट हो कि जस्तो पनि लाग्छ होइन। अझै प्रोपरली नउतारिएको कि जस्तो लाग्छ, तर तैपनि जे होस् प्रयास गर्नुभएको छ होइन। त्यो हिसाबले राम्रै छ। र अब पुस्तक अलरेडी एकदम फेमस भएको कारणले गर्दाखेरि पनि त्यसको असर चाहिँ फिल्मलाई सायद पर्छ होला होइन।
कस्तो असर पर्छ?
यदि बुक नपढेको छ कसैले भने चाहिँ फिल्म मात्रै हेर्दाखेरि बढी इन्जोय गर्छ होला सायद।
धन्यवाद।
हस्, धन्यवाद।
सुबिन सर आउनुभयो। समर लभका लेखक सुबिन भट्टराई, तपाईँले है फर्स्ट टाइम त इमोसनल हुनुभएको थियो, सेकेन्ड टाइम कतिको इमोसनल भयो?
सेकेन्ड टाइम पनि होइन, त्यो जहिले पनि फिल्म रिपिट गर्दाखेरि अलिकति त्यो इमोसन त्यो अलिक घट्छ है, घट्न चाहिँ होइन, त्यो मलाई त्यो हुन्छ। फिल्म राम्रो राम्रो बनेको छ। मलाई चाहिँ केमा खुसी लागेको छ भने बुकका कुराहरू चाहिँ बाट नभागिकन हजुर अलमोस्ट बुककै कुराहरू मात्रैमा सीमित भएर फिल्म बनेको छ। त्यो एउटा सबभन्दा राम्रो पक्ष र इमोसन पक्ष चाहिँ मलाई राम्रो लागेको यसको।
ओके, बुकका के कुरा चाहिँ छुटे जस्तो लाग्यो फिल्ममा?
अब छुट्याउँदा धेरै कुरा छुट्याएका छन्। बुकमा जति डिटेलिङमा भनिएको थियो, लेखिएको थियो, त्यो डिटेलिङ चाहिँ फिल्ममा आउन सक्दैन पनि। जस्तो अगाडिकै फर्स्ट हाफको कुरा गर्दाखेरि पनि कति कुराहरू छुटेको छ है, ओस्लोका कुराहरू कति छुटेको छ, धनगढीका कुराहरू पनि कति छुटेको छ। तर छुट्दा छुट्दै पनि फिल्मले त्यो एउटा इमोसन चाहिँ एउटा समातेको छ, त्यो चाहिँ बेस्ट पार्ट हो जस्तो लाग्छ मलाई।
अब पाठकहरूले चाहिँ पुस्तक पढेपछि अतीत साया र सुस्मितालाई एक खालको इमेजिनेसन गर्नुभएको छ होइन, फिल्ममा चाहिँ तपाईँ आफैले क्यारेक्टर स्केच गर्नुभएको कस्तो पाउनुभयो?
फिल्ममा जस्तो म पहिलेदेखि भन्दै आएको छु, मलाई केही क्यारेक्टरले एकदम सेटिस्फाई गरेको छ, केही क्यारेक्टर अलि राम्रो हुन सक्थ्यो भन्ने पनि लागिरहेको छ। त्यो कता कता खड्किया पनि छ, अलिकति राम्रो गर्न सकिन्थ्यो भन्ने एउटा लोभ चाहिँ मेरो अहिले पनि नरहेको होइन। योभन्दा धेरै पनि राम्रो बन्न सक्थ्यो, तर यो पनि राम्रो बनेको छ, नराम्रो बनेको त होइन।
अब फेरि समर लभ तपाईँ आफैले डिरेक्सन गरेर बनाउनुहुन्छ भन्ने यता कता पढेको
यो होइन नि, यो चाहिँ एकदम सानो कुरा भने त ठुलो कुरा भयो होइन। समर लभ यो एउटै बुकमाथि धेरैचोटि धेरै कालखण्डमा फिल्महरू बनाएका छन् विगतमा पनि। त्यो हुनाले समर लभमा अबको 10-15 वर्ष पछाडि फेरि फिल्म बन्न नसक्ने त सम्भावना छैन नि त। त्यति बेला फिल्म बनाउने के कहीँबाट के आयो भने त्यो चाहिँ म आफै डाइरेक्ट गर्छु भन्ने मलाई त्यो एउटा चाहिँ लागेको छ। सायद म अझ बढी गर्न गर्छु कि भन्ने चाहिँ लाग्यो। तर मुस्कानजी एउटा राम्रो उहाँको डाइरेक्सनमा एकदमै राम्रो काम गर्नुभएको छ उहाँले।
समर लभ एकदम बेस्ट सेलिङ र सुपरहिट पुस्तक हो होइन, फिल्म के एक्सपेक्ट गर्नुभएको छ दुईचोटि हेरेपछि?
फिल्म पनि अब सुपर हिट हुन्छ भन्नेमा ढुक्क छु म। यो फिल्मको चाहिँ नि इनिसियल ओपनिङ आदि इत्यादि भन्दा पनि मलाई यसको वर्ड अफ माउथ चाहिँ राम्रो हुन्छ जस्तो लागेको छ। मान्छे पब्लिकले चाहिँ आएर हेरे पछाडि यदि उहाँले चाहिँ बुकसँग कम्पेयर गरेर जजमेन्टल नभइकन हेरिदिनु भयो भने फिल्म आफैमा राम्रो सुन्दर बनेको छ। उहाँले रिकमेन्ड गर्नुहुन्छ, उहाँले रिकमेन्ड गर्छ, पक्कै पनि फिल्म सुपर हिट हुने मार्गमा जान्छ।
धन्यवाद।
Thank you very much.
Singer पनि हुनुहुन्छ, फर्स्ट टाइम हेर्नुभयो होला, के कस्तो लाग्यो फिल्म?
हजुर, फर्स्ट टाइम। म त अब
आफ्नो लाइफमा पहिलोपल्ट पनि होला होइन, यसरी आफूले पहिलोपल्ट पनि होला यसरी आफूले सङ्केत गरेको यसरी फिल्म हेर्न पाएको। र मैले यो फिल्म हेर्दाखेरि चाहिँ सोचेभन्दा मुस्कान सरको चाहिँ अरूभन्दा पनि मैले यहाँ तारिफ गर्नुपर्छ होइन, यस्तो होला भनेर मैले कहिले पनि सम्झेको थिइनँ। त्यो एकदमै धेरै खुसी लाग्यो र सबै कलाकारहरूले पनि एकदम राम्रो काम गर्नुभएको महसुस गरेँ र यो लेभलमा नेपाली फिल्म पनि अब बनिँदैछ, त्यो पनि खुसी लाग्यो। र मैले मेरा सहयोगी म्युजिक कम्पोजिसन अरेन्जमेन्टमा सहयोग गर्ने मेरो भाइहरूलाई पनि सम्झेँ, रिकेशलाई, सुमितलाई, अलिसजीलाई पनि सम्झेँ होइन। समग्रमा एकदम एकदम धेरै रमाइलो लाग्यो, राम्रो लाग्यो।
त्यसो भए एउटा साया गीत गुनगुनाइदिनुहोस् दर्शकहरूको लागि।
तिमी अघि पाए भने हाँसी हाँसी मर्न सक्छु म, सारा जीवन काट्न सक्छु म, घट्दैन घट्ने मेट्दैन मेटिने कस्तो यो तृष्णा, साया ओ साया, माया मेरी माया।
Thank you so much, thank you.
सबैलाई धेरै
शिशिर,
नमस्ते, धेरै दिन बाद नभेटेको हजुरलाई।
बधाई छ तपाईँहरूलाई। फर्स्ट फिल्म फर्स्ट सो हेर्नुभयो, आफ्नै फिल्म के कति काम गरेछु जस्तो लाग्यो तपाईँलाई?
फिल्मले मैले हेर्दाखेरि मेरो पनि आँखा रसायो, म एकदमै सेटिस्फाइड छु होइन। र एज एन आर्टिस्ट धेरै नै काम अझै पनि गर्नुपर्छ, एउटा राम्रो एक्सपिरियन्स थियो र अब अरू फिल्ममा अझै धेरै राम्रो काम गर्नुपर्छ भन्ने पनि लाग्छ। र अलरेडी सायाको क्यारेक्टरलाई चाहिँ न्याय गरेर फिल्मले पनि एकदमै मन छुन्छ जस्तो लाग्छ।
ओके आशिष जी।
मलाई एकदमै खुसी लाग्यो आफूले एउटा यत्रो 3 वर्षदेखि एउटा अतीत क्यारेक्टरलाई यति एउटा वर्कआउट गरेर जुन एउटा अहिले रिजल्ट पाइरहेको छु, त्यो देखेर आफूलाई एकदमै गर्व पनि लागिरहेको छ, एकदम खुसी पनि लागिरहेको छ।
ओके शिशिर जी, ओभरअल फिल्म तपाईँले बुक पनि पढ्नु भएको छ, एउटा तपाईँ आफै कलाकार पनि हुनुहुन्छ होइन, समग्रमा फिल्मलाई कसरी समीक्षा गर्नुहुन्छ आफ्नै फिल्मलाई?
मैले त सोचेँ भन्दा धेरै राम्रो पाएँ। मुभीहरू सुटिङमा फाइनल हेर्दा त सोचेभन्दा राम्रो हुन्छ, यद्यपि ब्याकग्राउन्ड म्युजिक अझै बेस्ट लाग्यो फिल्मको। अनि सायाको अभिनय एकदम गजबको लाग्यो। स्पेसल मलाई नम्रता सापकोटाको एक्टिङ पनि बबाल लाग्यो, सुरज सिंह ठकुरीको। र चाहिँ अब नवनायक जसले चाहिँ फिल्म लिड गर्नुभएको छ भनौँ न, सायाको लागि तडपिने एउटा क्यारेक्टर अतीतको पनि सबको मजा लाग्यो। फिल्म चाहिँ दर्शकहरूलाई इमोसनल बनाउँछ जस्तो लाग्छ।
अब यो पुस्तकले नै एक खालको इतिहास रचिसकेको छ होइन, समर लभ फिल्मले चाहिँ कुनै त्यस्तो इतिहास बनाउनेमा कतिको विश्वस्त हुनुहुन्छ तपाईँहरू?
अब इतिहास नै रच्ला भन्ने कुरामा चाहिँ अब दर्शकको आजको रिजल्ट भोलिको रिजल्टले थाहा हुन्छ। यद्यपि फिल्म इतिहास बनाउन लायक नै छ।
ओके, एकदमै तपाईँहरूको फिल्ममा भेराइटी छ क्यारेक्टरमा होइन, पुस्तक अनुसार नै तपाईँहरू प्रस्तुत हुनुभएको छ। कति चाहिँ मेहनत गर्नुभएको थियो तपाईँहरूले, अलिक सम्झिनुहुन्छ त्यो दुःख कष्ट होइन?
अझ सिनहरू हेर्दाखेरि होइन मैले झलझली सम्झिरहेको थिएँ कसरी सुट गर्यो, कस्तो सुट भएको थियो, यस्तो गर्मीमा लगाएर होइन, गर्मीमा यस्तो जाडोको लुगा लगाएर कसरी सुट गर्यो भन्ने झलझली सम्झिरहेको थिएँ मैले चाहिँ।
त्यतिखेर के भएको थियो
तपाईँले के याद गर्नुभयो?
एकदम म त हरेक सिन हेर्दाखेरि यतिखेर यो भएको थियो, यतिखेर हामीले यो गरेको थियो, हरेक कुरा मलाई फ्ल्यासब्याक आइरहेको थियो र एकदमै रमाइलो भइरहेको थियो।
ओके, आज प्रपोज डे पनि हो होइन, त्यसो भने अतीतले आज सायालाई प्रपोज राख्नु पर्यो समर लभको पात्रमा डुबेर, कसरी राख्नुहुन्छ तपाईँले?
पात्रमा डुबेर साया म तिमीलाई प्रेम गर्छु।
मैले पनि गरेकै हो, धोका दिएकै हो मलाई, सुस्मितालाई भन्नु पर्यो त्यो कुरा।
ओके सुस्मिता होइन
धोका, मैले त धोका पाएको फिल्ममा हो।
है। अनि यो साया पनि टु बी कन्टिन्यू भन्ने आइरहेको छ होइन, साया बन्ने भयो कि सुट गरेर राख्नु भएको छ क्या तपाईँहरूले?
हजुर होइन, अझैसम्म गरेको छैन होइन। जस्तो पहिला पनि भनिसक्यो, यो चाहिँ धेरै नै डिपेन्ड गर्छ होइन। प्रड्युसर्सहरूको लगानी चाहिँ उठ्यो भने प्रड्युसर्सहरूले अभियसली फेरि गर्नुहुन्छ र मुस्कान दाइले पनि प्लान गरिराख्नु भएको छ, सुबिनजीले पनि भन्नुभएको छ। अब डिपेन्ड चाहिँ गर्छ कतिको मासले हामीलाई एक्सेप्ट गरिदिनुहुन्छ भन्ने।
ओके, तपाईँ साया बन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
मलाई एकदम विश्वास छ किनकि हाम्रो यो मेरो मुस्कान ढकाल दाईसँग नै अनि मेरो सुमित भट्टराईज्यूसँग नै पहिल्यै यसबारेमा कुरा भइरहेको हुन्छ र यसको स्क्रिप्ट पनि अलिअलि पोस्ट वर्कआउटहरू भइरहेको छ, कामहरू भइरहेको छ। त्यो त्यही म जहाँसम्म लाग्छ साया पनि चाँडै नै एकदम निर्माण हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके शिशिर, बाँकी हुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ समर लभको लागि?
सबै नै बाँकी हुनुहुन्छ। आज फर्स्ट सोमा हामी यो फिल्म हेर्दैछौँ होइन। समर लभ हेर्नुहोस्। पुस्तक पढ्नुभएका अडियन्सहरूलाई पुस्तकमा कस्तो भिजन आउँछ, भिजन अलिकति चेन्ज हुनसक्छ अथवा चाहिँ तपाईँले सोचेभन्दा गजब हुनसक्छ। त्यो विविध कुराहरू अपेक्षा लिएर आउनुहोस्। फिल्म एकदम राम्रो बनेको छ, तपाईँलाई निराश बनाएर फर्काउँदैन। हेर्न चाहिँ हेर्नुहोस् यो समर लभ, युथले त हेर्नै पर्छ यो मुभी। एउटा सम्बन्ध अहिले पछिल्लो समय होइन, सम्बन्ध टेक्ने मर्ने गाँसिने हुन्छ, त्यो खालको सम्बन्धको कथा पनि रहेछ चलचित्रमा होइन। बुक पढ्दा थाहा भइसकेको छ र चाहिँ बुक नपढेकाहरूले पनि चलचित्र हेर्नुहोस् र चाहिँ एउटा सस्पेन्स पनि छ यो फिल्मसँगै होइन, यो चाहिँ कटप्पा ने बाहुबलीको क्यौँ मारा भने जस्तै होइन, त्यसको लागि साया हेर्नुपर्ने छ होइन।
अतीतको क्यू छोडा भन्ने छ नि त।
अन्त्यमा के भन्नुहुन्छ अडियन्सहरूलाई?
अलरेडी होइन, अब मुभी आइसक्यो, हामीले फर्स्ट सो हेरिसक्यौँ र एज एन अडियन्स बसेर मैले पनि मुभी हेरेको आज र मलाई एकदमै मन छोएको छ यो मुभीले र म आशा गर्छु हजुरहरूले पनि फिल्म हेरिदिनुहुन्छ र हजुरहरूलाई पनि कुनै निराशा हुँदैन भन्ने आशा गर्छु म चाहिँ।
Okay, Ashish,
हजुरहरूले समर लभ नोभल पढिसक्नु भएको छ, जुन एउटा क्यारेक्टरले यति धेरै माया दिनुभएको छ हजुरहरूले। यसरी हाम्रो जुन अहिले हाम्रो मुभी लागिसकेको छ हल, सबै हलमा तपाईँले जहाँ गर्नुभयो भने अवश्य मुभी हेर्न सक्नुहुन्छ। हजुर एकदम मायाको अपेक्षा गरेको छु र हजुरले जुन एउटा साया र अतीत क्यारेक्टर हजुरले इमेजिन गर्नुभएको छ अहिले सिनेमा हलमा अहिले प्रत्यक्ष अहिले प्रसारण भइरहेको छ, हजुरहरूले हेरिदिनु होला र एकदम धेरै साथ दिनु होला। Thank you,
thank you so much, शुभकामना छ सबैलाई।
Thank you. विशेष त हाम्रो प्रोड्युसरहरूलाई thank you र मुस्कान दाईलाई thank you.
thank you very much.
प्रोड्युसरहरूले कुनै पनि पैसाको लोभ गर्नु भएको छैन, एकदमै राम्रो सिनहरू खिचिएको छ। मुस्कान दाईले हुन्छ नि यो कथामा चाहिँ कथा भन्ने भने 2 मिनट पनि छैन यो फिल्मको कथा, यद्यपि चाहिँ त्यसरी बहाउनु भएको छ यो फिल्मलाई। मुस्कान दाईलाई सल्युट गर्छु।
तर मुस्कान चाहिँ कहाँ हुनुहुन्छ?
मुस्कान दाई, मुस्कान।